नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा झैँ शिक्षासँग सम्बन्धित एजुकेसन फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। निम्न माध्यमिक तहको विज्ञापन भइसकेको अवस्था छ। ठुलो सङ्ख्यामा निमावि तहको विज्ञापन भएको र लगत्तै प्रावि तहको पनि हजारौँ सङ्ख्यामा विज्ञापन हुने शिक्षक सेवा आयोगको वेबसाइटले उल्लेख गरेको छ। त्यसैले साथीहरू, हामीले तपाईहरूको शिक्षालाई अझै सहजीकरण गर्नको लागि एजुकेसन फिडब्याक डे 74 लिएर तपाईहरू सामु आज आएका छौँ। र सबै साथीहरूले पेजलाई सेयर गरिदिनुहोस्। हामी अनि हाम्रो क्लास सुरु गर्छौँ। ओके, ल पढाइ सेवामा तपाईहरूले विभिन्न कक्षाहरू पाउन सक्नुहुन्छ। शिक्षक सेवा आयोगका कक्षाहरू विशेष गरी निमावि तहको लागि र प्रावि तहको लागि कक्षाहरू अहिले सञ्चालन भएका छन्। तपाईले चाहिँ यो कक्षामा भर्ना भएर बढीभन्दा बढी लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले क्लासलाई विभिन्न ग्रुपहरूमा तपाईहरूको चाहिँ आफ्नो वालमा सेयर गरेर पछिसम्मको लागि सुरक्षित राख्न सक्नुहुन्छ है। ल ओके भन्दै म आजको लागि क्लास अगाडि बढाउन चाहन्छु। सबैलाई सन्ध्याकालीन अभिवादन, नमस्कार। सन्जु बस्नेत सबैलाई नमस्कार है। ल तपाईहरूले विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त। हामी हरेक दिन बेलुका साँझ 7 बजेबाट 8 बजेसम्म क्लासहरू गरिरहेका छौँ, फिडब्याक क्लास। ल ओके, आजको लागि पहिलो क्वेसन यस प्रकार छ है। ल हेर्नुहोस् सबैले अगाडि बोर्डमा पहिलो क्वेसन के रहेछ? पहिलो क्वेसन स्क्रिनमा सेयर भइसक्यो। सबैलाई नमस्कार। रिजाल पूर्ण, शान्ति श्रेष्ठ, ओके ल विपाशा आचार्य नमस्कार है। ज्ञान से प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो? कार्यशाला, गोष्ठी, तालिम, सम्मेलन। र नमस्कार बिमला काफले, गोविन्द श्रेष्ठ। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त अगाडिपट्टि नम्बर 1 एबिसिडी है, कुन चाहिँ अप्सन हो? सही अप्सनमा कमेन्ट गर्नु होला। ल केशव शर्मा नमस्कार, मनिषा मगर। ल ओके, हामी आज पनि सदा चाहिँ एजुकेसन फिडब्याक लिएर तपाईँहरू सामु आएका छौँ। हामीले पहिलो क्वेसन स्क्रिनमा सेयर पनि गरिसकेका छौँ, तपाईँहरूले कमेन्ट गर्नुहोस्। तर सन्जु बस्नेत, बिमला काफले, शान्ति, मनिता, रिता भट्ट, सुनिलाल, लालबहादुर, सन्देश, ओके, ढोकदिया, मनमती, विपाशा, निलम भारद्वाज, भीष्म जोशी। ल ओके, सबैको एन्सर सेम आइरहेको छ है। ल गोविन्द श्रेष्ठ, बाबुराम पन्थी, ओके म ठिक छ है। अब यसको एन्सर चेक गरौँ, सिस्टमबाट हेरौँ के रहेछ। ल भगवती, ल हेर्नुहोस् त एन्सर के हो? कार्यशाला, कार्यशाला होइन, गोष्ठी हो त, गोष्ठी पनि होइन, सम्मेलन हो, सम्मेलन पनि होइन, तालिम हो, तालिम है। यसको सही एन्सर चाहिँ के हो भन्दा यो कार्यशाला हुनुपर्ने, कार्यशाला भएछ। कार्यशाला होइन है, गोष्ठी होइन, सम्मेलन होइन, सही एन्सर चाहिँ तालिम हो। हेर्नु त के फरक रहेछ। ज्ञान, सी, प्रवृत्ति, व्यवहारमा मान्छेको चाहिँ परिवर्तन ल्याउनु पर्यो। तपाईले जानेका कुरालाई अझै प्रभावकारी बनाउनको लागि, तपाईको ज्ञानलाई अझै व्यापक गर्नको लागि तपाईलाई तालिम चाहिन्छ। हेर्नु है, कार्यशाला पनि हुन सक्छ होला। दिएको अप्सनको बेस्ट हामीले हेर्नु पर्यो साथीहरू, राइट? दिएको अप्सनको बेस्ट हेर्नुपर्छ। कार्यशाला भनेको फरक हो नि, हेर्नु चारै कुराहरू फरक हुन्। सम्मेलन ठुलो प्रकारको हुन्छ, धेरै मानिसको सहभागिता हुन्छ। सम्मेलनमा बोल्ने व्यक्तिहरू थोरै हुन्छन्, सुन्ने व्यक्तिहरू, हेर्ने व्यक्तिहरू धेरै हुन्छन्। तालिम के हुन्छ? तालिम दिने व्यक्ति एउटा हुन्छ, तालिम प्राप्त गर्ने धेरै हुन सक्छन्। एउटा विज्ञले तालिम दिने हो, विषय विज्ञ आएर तालिम दिन्छ। ठिक छ, बुझ्नुहुन्छ नि के भन्नुपर्छ अरू? कार्यशाला फरक, गोष्ठी पनि फरक साथीहरू। गोष्ठी हेर्नु त फरक कसरी हुन्छ र भन्नुहोस्, गोष्ठी भने के हो? कुनै एउटा निश्चित विषयमा, जस्तै कवि गोष्ठी हुन सक्छ नि है, निश्चित विषयमा, कुनै एउटा निश्चित विषयमा के गर्ने, विभिन्न विज्ञहरूले आएर त्यो बारेमा बोल्न लगाउने हो, त्यो गोष्ठी हो। क्वेसन एन्सर पनि हुन सक्छ, अन्तिममा फिडब्याकहरू हुन सक्छ, त्यो गोष्ठी भयो, ठिक छ। ल ओके, अब हामी जान्छौँ आजको लागि नम्बर 2। ल ओके, नेक्स्ट फर्स्टमै मिल्यो सर, राम्रो होला जस्तो छ, मिलिहाल्छ साथीहरू, मिल्छ। ज्ञान, सिप, प्रवृत्ति र सरी योजना बनाउने निर्णयका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? सन्दर्भ मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन, साधन सुविधाको मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन। ल सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त, कमेन्ट गर्नुहोस् साथीहरू। योजना बनाउने निर्णयका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? हेर्नु है, सबै जस्तो लाग्छ नि, सन्दर्भ, विद्यार्थी, साधन सुविधाको, प्रक्रिया, मूल्याङ्कनका प्रकारहरू धेरै हुँदो रहेछन् नि, हामीले जुन पढेका थिएनौँ, थाहा पनि थिएन, सुनेको पनि थिएन होला। ल कमेन्ट गर्नुहोस् त। ओके ओके, कमेन्ट गर्नुहोस्, कमेन्ट हेरिरहेको छु। पार्वती, हिमानी, सुशीला, साउद, द्वारिका, भीष्म, सरस्वती, जीवन परियार, जेपी, विनय देवकोटा, पुष्पा, मुना, धेरै कमेन्ट एउटै आयो साथीहरू। ओके, अलिक फरक कमेन्ट गरौँ न हौ, अर्काले के कमेन्ट गरेको छ भन्दा पनि आफूले चाहिँ के चाहिँ लाग्छ त्यो कमेन्ट गर्नुहोस् त। ल हेरौँ। गोविन्द, प्रेम प्रकाश, दिपेन्द्र, हेमरा आर, सबै कमेन्ट हेरेँ, एउटा पनि मिलेन। ल एउटा पनि मिलेन भन्नु पर्यो मैले त, कसैको पनि मिल्दैन साथीहरू। टिकावली, ओके राइट, यस सन्दर्भ पहिलो कमेन्ट हेरेँ मैले, रिजाल पूर्णको सही एन्सर। ओके, अरू सबै फेल खानुभयो साथीहरू, के गरेको जस्तो। ल ओके, हेर्नुहोस् त, विद्यार्थी मूल्याङ्कन, प्रक्रिया मूल्याङ्कन, साधन सुविधाको मूल्याङ्कन, के हो त यो? सन्दर्भ मूल्याङ्कन। सन्दर्भ भने के हो त? कुनै एउटा विषयवस्तु हेर्नुहोस् न, के विषयवस्तु? योजना बनाउनको लागि, योजना बनाउनको लागि गरिने मूल्याङ्कन प्रक्रिया मूल्याङ्कन हो त। सबैले डी कमेन्ट गर्नुभएको छ है। ओके, फरक कुरा हो नि साथीहरू। प्रक्रिया भने के हो थाहा छ? प्रक्रिया र कन्टिन्युस प्रोसेस हुन्छ नि है। प्रक्रिया मूल्याङ्कनमा कस्तो हुन्छ होला? प्रक्रिया भन्ने बित्तिकै निरन्तर चलिरहन्छ है, निरन्तर चलिरहने हुनु पर्यो, राइट। सन्दर्भ भनेको कस्तो? सन्दर्भ भनेको चाहिँ कुनै एउटा विषयवस्तुको सन्दर्भमा, जस्तै हेरौँ न यहाँ के भनेको छ, योजना बनाउने निर्णय, योजना बनाउनु पर्यो, योजना भनेको एउटा के हो त? सन्दर्भ। ओके, यति कुरा बुझ्नुहुन्छ होला। एकपटक प्रयास, दुई पटक वैकल्पिक हो, सो स्याड। रिजाल पूर्ण। ल रिस्टार्ट है, रिस्टार्ट गर्नु पर्यो साथी, के गर्ने? अब हेर्नुहोस् त, विद्यार्थी मूल्याङ्कन भने के होला? ल कमेन्ट गर्नुहोस् त। विद्यार्थी मूल्याङ्कन त भन्नै परेन है, विद्यार्थीहरूको लेखाजोखा गर्ने कार्य, कति के भयो हेर्ने कार्य। ओके, पुष्प जोशी, मैले पढेको थिएँ, तपाईँ कहाँ लेख्नु भयो देखिनँ है। ओके, ल साधन सुविधाको मूल्याङ्कन हेर्नुहोस् त, यो भने के हो? साधन सुविधा, कति साधन प्राप्त छ, छ छैन, सुविधा कति प्राप्त गरेको छ छैन है, तपाईँले चाहिँ के गर्नु पर्यो? मूल्याङ्कन गरिन्छ, यसलाई भनिन्छ साधन सुविधाको मूल्याङ्कन। ओके, ल अरू धेरै कुरा थिएन यहाँ, दुईटामा अलिक झुकिने थियो, अब दुईटामा चाहिँ राम्रोसँग हेर्नु पर्थ्यो। प्रक्रिया र सन्दर्भ भनेका फरक कुरा हुन्, राइट। 3 नम्बर जाउँ, शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? हेर्नु है, तिनवटा चाहिँ गरिन्छ, एउटा गरिँदैन। कुन गरिँदैन? साध्यका रूपमा, साधनका रूपमा, क्रियाकलापका रूपमा, नमुनाका रूपमा। शैक्षणिक प्रविधि, हिजो आज शिक्षामा प्रविधि प्रयोग गर्ने भन्छौँ नि हामी, ठिक छ। आजकल सबै विद्यालयहरूले त शिक्षणमा प्रविधि प्रयोग गरेका छन् म्याक्सिममले है, नगर्ने पनि होलान्।
ल कमेन्ट गर्नुहोस् त, शैक्षणिक प्रविधिलाई शिक्षणमा तलका मध्ये कुन रूपमा प्रयोग गरिँदैन? साध्य, साधन, क्रियाकलाप, नमुना, कुन चाहिँ होला? कमेन्ट गर्नुहोस् त। 3 को एबिसिडी ल साथीहरू, बिमला, दिनेश, हिमानी, पुष्पा, अगाडिपट्टि 3 लेख्नुहोस् है। पुष्पा, रेग्मी, पूर्णिमा। ल हेर्नुहोस् त, क्वेसन तपाईँहरूलाई गाह्रो लाग्यो के हो आज? यसो कमेन्ट हेरेँ मैले, तपाईँहरूलाई गाह्रो जस्तो लाग्यो, तर गाह्रो क्वेसन थिएनन्। त्यही क्वेसनले अलिकति तोडेको मोडेको घुमाएको हो। क्वेसन यस्तै आउने हुन् है, धेरै गाह्रो उल्का विधि आउने क्वेसन होइनन् है साथीहरू। धेरै आत्तिनु पर्दैन, पढ्यो भने पास। प्र्याक्टिस चाहियो, मेहनत चाहिँ हुनु पर्यो साथीहरू। ओके, सरस्वती, जेपी, चन्द्र, नरेन्द्र, निलम, अन्जु, अस्मिता, चन्द्रिका, जानुका पोखरेल, अस्मिता ढुङ्गाना, पछाडि साउथ मनमती, लके सृजना। ठिक छ, धेरै कमेन्ट हेरेँ मैले। अब यसो हेरेको लगभग 5-10% मात्रै अहिले पनि सही एन्सर दिनुभयो, बाँकी गलत भइरहेको साथीहरू। हेरौँ है, साधनका रूपमा, नमुनाका रूपमा, क्रियाकलापका रूपमा चाहिँ प्रयोग गरिन्छ। केमा चाहिँ गरिँदैन? साध्यका रूपमा चाहिँ प्रयोग गरिँदैन। हेर्नु है, शैक्षणिक प्रविधि साधनका रूपमा हामी जुम प्रयोग गर्छौँ नि, जुम प्रयोग गर्नु भनेको के हो? साधन प्रयोग गरियो हामीले। ल्यापटप प्रयोग गर्छौँ पढ्नको लागि, साधन प्रयोग गरियो। नमुना भनेको के हो? नमुना, स्याम्पल है। शैक्षणिक प्रविधि छ भने त्यसलाई देखाएर पढाउनु मिल्छ नि। त्यसलाई हेर्नुहोस् त, यो ल्यापटप हो, यो कम्प्युटर हो, यो डेस्कटप हो, जुम यसरी चलाउने। क्रियाकलाप भनेको कस्तो? त्यो कार्य गरिदिने कि सामग्री प्रयोग गरेर कार्य गरिदिने। ठिक छ। साध्य भनेको के हो त भन्दा पुग्ने ठाउँ होइन र, राइट? जाने बाटो भने साधन, साध्य भने के हो त? जाने ठाउँ भयो नि। अब के हाम्रो उद्देश्य के हो त? त्यही प्रविधि चलाएर बस्ने हो र हामीले शिक्षण प्रयोग गर्दा हाम्रो उद्देश्य के हो त? त्यही जुम सिक्ने मात्रै हो त? जुम चलाउन सिक्ने हो? ल्यापटप चलाउन सिक्ने मात्रै हो त? होइन नि, त्यो होइन है। ल्यापटप चलाउन जानेर अरू कुरा सिक्ने चाहिँ हाम्रो कुरा हो, राइट? कम्प्युटर चलाउन जानेर अरू कुराहरू सिक्ने, राइट? ल ओके, तपाईँहरू नयाँ हुनुहुन्छ भने हामी फेसबुक लाइभ मार्फत तपाईँहरू सामु आएका छौँ। सबै साथीहरूले यसलाई ग्रुपमा, पेजहरूमा सेयर गरिदिनु होला, आफ्नो वालमा सेयर गरिदिनु होला है, र बढीभन्दा बढी सेयर गरिदिनु होला। ठिक छ, र केही छ भने कमेन्ट गर्नुहोला, त्यसको म रिप्लाई गर्ने प्रयास गर्नेछु। आजको लागि नम्बर 4 प्रश्न, दरबार स्कुलले स्थापनाको कति वर्षपछि नेपाली हेडमास्टर प्राप्त गरेको थियो? अप्सन हेर्नु है, 62, 68, 75, 72। ल साथीहरूले कमेन्ट गर्नुहोस् त, प्लिज कमेन्ट गरिदिनु सबै साथीहरूले, गुटुङ गुटुङ कमेन्ट गर्नु, म नि हेर्छु। अगाडिपट्टि 4 नम्बर लेख्नुहोस् है। धेरैको मिलेको छ। ओके ठिक छ, मिलेको राम्रो हो नि Manisha. Okay, yes yes yes. Rabita Budhathoki, Himmat Hikmat, Anita Neupane, Rijal Purna, शैक्षिक सामग्री सम्झे भन्नुभयो। यही त हो नि साथी, यही भएर बिग्रिने हो सर। साहित्य प्रेमी बिमला, हामी नपढेर बिग्रिने होइन, थाहा नभएर बिग्रिने होइन, थाहा पनि छ, इक्जाममा लाउनु पर्ने एउटा ठाउँमा अर्को ठाउँमा गोल लाग्यो, गयो खेर। लके नम्रिता, दिनेश कुमार, साउथ, स्मिता, कुसमाया, ठिक छ। अब हेरौँ यसको एन्सर के रहेछ। नम्बर 4 को एन्सर दरबार स्कुल तपाईँ सुन्नु भएको छ, दरबार हाई स्कुल भनिन्थ्यो, अहिले दरबार हाई स्कुल अहिले पनि भनिन्छ। स्थापना कति वर्षपछि नेपाली हेडमास्टर प्राप्त गरेको थियो? ठिक छ, ल ओके, सिस्टमबाट चेक गरौँ एन्सर हेर्नुहोस् त। 62 वर्ष हो, 68 वर्ष हो, 75 वर्ष हो, होइन, कति वर्ष हो? 72 वर्षपछि नेपाली हेडमास्टर प्राप्त गरेको थियो। ल हेर्नुहोस् त, स्थापना कहिले भन्नुहोस् त मलाई, स्थापना कहिले? बिसम 1910 मा होइन, 1910मा तपाईँले पढ्नु भएको थियो होला, 1910मा स्थापना भएको। जङ्गबहादुर बेलायतबाट फर्के पछाडि उनले चाहिँ नेपालमा दरबार स्कुल स्थापना गरे। त्यो बेलामा को थिए प्र भन्नुहोस् त ल, प्र को थिए? प्र केनिङ र सुपरिवेक्षक को थिए? कमेन्ट गर्नुहोस् है। सुपरिवेक्षक रस भन्ने थिए होइन, रस, मिस्टर रस भन्ने थिए। अब कहिले भयो यसको चाहिँ 1910मा कति जोड्नुहोस्, 72 जोड्नुहोस् त, 72 प्लस गर्नुहोस् कति भयो भन्नुहोस् त। अब 1980मा होइन, नेपाली हेडमास्टर को रहेछ भन्दाखेरि तपाईँले पढ्नु भएको छ होला, रुद्रराज पाण्डे। नेपाली, पहिलो नेपाली हेडमास्टर चाहिँ को थियो भन्दा रुद्रराज पाण्डे, राइट। 72 80 होइन साथीहरू, 72 त 82 हुन्छ नि त, हो जोड्न पनि आएन। त 82, 72 10 82, 1982मा रुद्रराज पाण्डे है। ओके ठिक छ ल। यो कक्षा चाहिँ मिल्छ साथी किन नमिल्ने, एकदमै नासुको, नासुको त मिल्दैन साथी हो। तयारी जोइन गर्न मिल्छ कि नै? यो त शिक्षक सेवा आयोगको कक्षा हो साथी अनमर। ओके ठिक छ ल। हामी आजको लागि हेर्छौँ क्वेसन नम्बर 5, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? प्रेरणा, असर, स्थानान्तरण, अभ्यास। ल तपाईँले कमेन्ट गर्नुहोस् त, सिकाइमा प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन? प्रेरणा, असर, स्थानान्तरण, अभ्यास। सिकाइमा प्रभाव पार्ने धेरैवटा तत्त्वहरू हुन्छन्, कुन चाहिँ हुन् कुन चाहिँ होइनन् कमेन्ट गरिदिनुहोस् त। लके अनिता धामी, मुना, द्वारिका, यस 82 हो साथी। 5 को ए चन्द्रकला, पुष्पा, दिनेश, मुना नेउपाने, मनिता, सरस्वती, विनय, अन्जु, तुलसी, मनिषा मगर, निष्पक्ष अर्जुन, असार, असार होइन साथी, असर लेख्नु भएको होला। ओके ऋतु, कमला राउत, निर्मला घिमिरे, जुनी हमाल ठकुरी, ठिक छ, विनोद जङ कडायत, फिरोज चौधरी, कोकिला नेपाल। ओके ठिक छ ल है। अब सिस्टमबाट चेक गरौँ के रहेछ आन्सर। साथी बोर्डमा हेर्नुहोस् त ल, कुन होइन? प्रेरणा त होला नि है, स्थानान्तरण होला नि, अभ्यास होला नि, के चाहिँ होइन? असर होइन है। सिकाइमा असरले चाहिँ प्रभाव पार्दैन। तपाईँले पढ्नु भएको छ होला, सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भनेर होइन त। ल हेर्नुहोस् त के के होलान्। यो तिनवटा कुरा आइसक्यो नि, प्रेरणा हो, स्थानान्तरण हो, अभ्यास हो। ल भन्नुहोस् त यो भने के हो? एक ठाउँमा सिकेको सिप ज्ञानलाई अर्को ठाउँमा प्रयोग गर्न सक्नु, स्थानान्तरण त्यही हो होइन है। तपाईँले चाहिँ साइकल चलाउनुहुन्छ भने सजिलैसँग मोटरसाइकल चलाउन सक्नुहुन्छ, राइट। तपाईँ संस्कृत जान्नुहुन्छ भने नेपाली बोल्न केही सजिलो हुन्छ। स्थानान्तरण धेरै प्रकारका हुन्छन्, पढ्नु भएको छ होला। ओके ल के के हुन्छ भन्नुहोस् अब। सिकाइमा के के छन्? प्रेरणा, स्थानान्तरण, अभ्यास, विकास पनि हुन्छ होला है, स्मरण हुन्छ होला, विस्मरण हुन्छ होला है। अरू भन्नुहोस् त के के हुन्छ? त्योभन्दा बाहेक व्यक्तित्व, मान्छेको व्यक्तित्व, व्यक्तित्व हुन्छ होला, संवेग हुन्छ होला, बानी बेहोरा, ए धेरै हुन्छ साथीहरू। हेर्नु है, यिनीहरूले के गर्छन्? सिकाइमा प्रभाव पार्न सक्छन्। ल ओके, त्यस्तै हो मनमती। झन् असर त्यही त हो जसले ती कस्तो सर पर्दैन होला भनेको। ठिक छ, ल नेक्स्ट हेर्नु साथीहरू, अब नम्बर 6, राष्ट्रिय पाठ्यक्रम प्रारूप। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप एक वर्ष अवधिको व्यवहारिक अभ्यास अनिवार्य हुनेछ भनी तोकेको छ? ल कमेन्ट गर्नुहोस्। प्रारम्भिक, साधारण, परम्परागत, प्राविधिक तथा व्यावसायिक। प्रविधि भएछ, प्राविधिक है साथीहरू। कमेन्ट गर्नुहोस् त। राष्ट्रिय पाठ्यक्रम प्रारूप जुन अहिले लागू भइरहेको छ 2076 ले माध्यमिक तहको कुन धारमा, धारहरू फरक छन् नि है। माध्यमिक तहमा साधारण धार पनि छ, प्राविधिक व्यावसायिक धार पनि छ। प्राविधिक व्यावसायिक मिस्टेक भएछ, ल प्रविधि भएछ, प्राविधिक हो त्यो। प्राविधिक व्यावसायिक पनि छ। अब कुन चाहिँ रहेछ हामी एकछिन हेरौँ, सिस्टमबाट हेर्नुहोस् त। यो त एकदमै सिम्पल क्वेसन भयो, हेर्नुहोस् है। प्रारम्भिक शिक्षा भन्ने हुँदै होइन, साधारण होइन, परम्परागत होइन, प्रविधि। किन भन्दाखेरि माध्यमिक तह भनिसकेपछि हेर्नु है, यहाँ माध्यमिक तह भनिसकेको छ नि, ओके। माध्यमिक तह भएपछि प्रारम्भिक शिक्षा भन्ने कसरी आउँछ? यो कुरै होइन। परम्परागत भन्ने कसरी आउँछ? आउँदै आउँदैन। बाँकी रह्यो दुईटा अप्सन, यो र यो बाँकी थियो। अब चाहिँ एक वर्ष बढी कहाँ हुन्छ भन्दा प्राविधिक। ल प्राविधिक तथा व्यावसायिक शिक्षामा चाहिँ थप एक वर्ष अभ्यास भनेको छ है। ठिक छ। किन भन्दाखेरि प्राविधिक व्यावसायिक शिक्षामा चाहिँ के पनि हुन्छ, प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, फिल्ड भिजिटहरू हुन्छन्, रिपोर्टहरू तयार गर्नुपर्ने हुन्छन्, ज्ञान अझै व्यवहारिक हुन्छ है। त्यसैले प्राविधिक तथा व्यावसायिक शिक्षामा थप एक वर्षको व्यवहारिक अभ्यास चाहिन्छ भनेर तोकेको छ है। ल ओके साथीहरू, तपाईँहरू भर्खरै जोइन हुनुभएको छ भने हामी फेसबुक मार्फत लाइभ भइरहेका छौँ। ओके, तपाईँहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गर्न सक्नुहुन्छ। साथीहरूलाई चाहिँ कमेन्ट सेक्सनमा बोलाएर उहाँहरूलाई पनि यसबाट लाभ प्राप्त गर्नको लागि भन्न सक्नुहुन्छ है। ल ओके, नेक्स्ट 7 नम्बर हेर्नुहोस् त। अब विद्यालय सुधार योजनाको चक्रमा नपर्ने तलका मध्ये कुन हो? एसआइपी, स्कुल इम्प्रुभमेन्ट प्लान भन्ने छ, त्यसको चक्रमा नपर्ने चाहिँ कुन हो हेर्नुहोस् त। समीक्षा पर्छ कि पर्दैन? योजना, कार्य, प्रयोग, यी मध्ये कुन चाहिँ होला त? तीनवटा चाहिँ पर्छ, एउटा चाहिँ पर्दैन। विद्यालय सुधार योजना बनाउने काम चाहिँ प्रको हो। संस्थागत भन्दाखेरि विद्यालयले बनाउँछ, 5 वर्षको लागि बनाउँछ है। त्यसको एउटा चक्र छ, प्रक्रिया छ, निरन्तर भइरहन्छ, वर्षेनी अपडेटिङ गरिरहन्छ, वर्षेनी अपडेटिङ भइरहन्छ है। ल समीक्षा हो कि योजना हो कि कार्य हो कि प्रयोग? साथीहरू कमेन्ट गरिदिनुहोस् त गुटुङटुङ। ल के दीपक ओली समीक्षा, सरी not समीक्षा, मनिषा रहेछ है, महेश, फिरोज, मुना मगर, सर्वेन्द्र, कारसाङ। ल कमेन्ट गर्नुहोस् के रहेछ हेरौँ। ल के ठिक छ। अब हामी यसको सिस्टमबाट चेक गरौँ एन्सर हेर्नुहोस् त। योजना, प्रयोग, कार्य तिनवटा चाहिँ परे, सरी यसमा प्रयोग भएछ, समीक्षा हुनुपर्ने, मिस्टेक भयो साथी। यसको एन्सर चाहिँ यो है। यो सिस्टममा फेरि फेल खायो एउटा आज। ओके, यसको एन्सर चाहिँ यो है।
प्रयोग समीक्षा चाहिँ एन्सर नपर्ने चाहिँ कुन हो? अब हेर्नु है, योजनाको चक्र, यसलाई हामी के भन्छौँ? एसआइपी, स्कुल इम्प्रुभमेन्ट प्लान भन्छ है। कति वर्षको लागि बनाइन्छ? 5 वर्षको लागि बनाइन्छ। कसले बनाउँछ? प्रले बनाउँछ। संस्थागत भन्दा कसले बनाउँछ? विद्यालयले बनाउँछ, विद्यालयले बनाउँछ। स्वीकृत कसले गर्छ? स्वीकृत चाहिँ कसले गर्छ? कसले गर्छ? विवेश, विवेशले गर्छ स्वीकृति। ठिक छ। प्रत्येक वर्ष अपडेटिङ हुनुपर्छ, प्रत्येक वर्ष अपडेट गर्ने। अब आउँछ यसको प्रक्रिया हो साथीहरू, त प्रक्रिया हुन्छ कि प्रक्रिया भनेको निकास, निकास तपाईँ सम्झिनु त ल, निकास सम्झिनु है। नि भने के हो? निर्माण, निर्माण हेर्नु है, नि भनेको निर्माण, का भनेको कार्यान्वयन, कार्यान्वयन, स भनेको के हो? कमेन्ट गर्नुहोस् त ल। निकास यसको है, निकास। खै त भौतिक क्लास पढाएको जस्तै भएन भन्नुभयो, किन साथी? के भयो? भौतिक क्लास त यस्तै त हो नि हुने। ल के हेर्नुहोस् त, निर्माण, निकास भने के रहेछ? प्रयोग भन्ने हुँदैन सर यसको एन्सर। स भने के हेर्नुहोस् त, समीक्षा। ल ओके, समीक्षा, ठिक छ। ल निर्माण गर्नु पर्यो, निर्माण गर्नु पर्यो। ओके, समीक्षा एउटा यही ठिक छ ल, यही ठिक रहेछ एन्सर चाहिँ यसको, मैले मिस्टेक गरेको छु फेरि। ओके, यसको एन्सर यही प्रयोगै मिल्दैन ल। अब हेर्नुहोस् त, निकास हेर्नुहोस् त ल। ल तिनवटा प्रक्रिया हुन्छन्, एउटा निर्माण, दोस्रो कार्यान्वयन, तेस्रो के रहेछ? समीक्षा। ठिक छ। ल एसआइपी स्कुल इम्प्रुभमेन्ट प्लान 5 वर्षको लागि बनाइन्छ, प्रले बनाउने, संस्थागत रूपमा विद्यालय जिम्मेवार। यसलाई स्वीकृत गर्ने कसले? विवेशले। प्रत्येक वर्ष अपडेट गर्ने है। यसको चाहिँ फर्मुला रहेछ निकास, निर्माण, कार्यान्वयन, समीक्षा। ल के नेक्स्ट क्वेसन हेर्नुहोस् त आजको लागि 8, त्योभन्दा अगाडि हेर्नुहोस् त। पढाइ सेवामा तपाईँले चाहिँ निमावि तहको, प्रावि तहको क्लासहरू भइरहेका छन्। तपाईँले चाहिँ हामीसँग सहकार्य गरेर बढीभन्दा बढी फाइदा प्राप्त गर्न सक्नुहुन्छ है। ल के नेक्स्ट क्वेसन आजको लागि 8 नम्बर, शिक्षा शास्त्रमा भर्नाका लागि प्रवेश परीक्षा लिने प्रचलन छ, यो तलका मध्ये कुनसँग सम्बन्धित छ? निर्णयात्मक, प्रारम्भिक, मापन, निर्माणात्मक। कमेन्ट गर्नुहोस् त। शिक्षा शास्त्र संकायमा भर्नाका लागि प्रवेश परीक्षा लिने प्रचलन छ। ल के ओके ओके ल के हेर्नुहोस् त के रहेछ? सन्जु, निशा, असफल यात्री, साहित्यिक प्रेमी, महेश, पुष्पा, कमेन्ट गर्नुहोस् है। ठिक छ। ल अब हेरौँ यसको एन्सर के रहेछ, चेक गर्नुहोस् त।
निर्णयात्मक होइन, मापन होइन, निर्माणात्मक होइन, के हो त एन्सर? प्रारम्भिक मूल्याङ्कन है। ल हेर्नुहोस् त, प्रारम्भिक मूल्याङ्कन शिक्षाशास्त्रमा भर्नाका लागि तपाईँले इन्ट्रान्स दिनुहुन्छ नि है, इन्ट्रान्स दिनुहुन्छ, इन्ट्रान्स दिने भनेको पनि के रहेछ भन्दाखेरि प्रारम्भिक मूल्याङ्कन। किनभने तपाईँको प्रारम्भिक मूल्याङ्कन गरेर मात्रै शिक्षाशास्त्र पढ्न सक्छ सक्दैन भनेर चाहिँ मूल्याङ्कन गर्ने है। ओके, ठिक छ। ल, प्रारम्भिक मूल्याङ्कन भइहाल्यो। यो भनेको के रहेछ? निर्णयात्मक मूल्याङ्कन भनेको त पास र फेल छुट्याउने है, पास र फेल छुट्याउने। ठिक छ, पास र फेल छुट्याउने। यो भने के हो त? निर्माण गर्ने भनेको चाहिँ के रहेछ? पास र फेल छुट्याउने भन्दा पनि मन्थली टेस्ट लिने, युनिट टेस्ट लिने, कहाँ कमी कमजोरी छ त्यसलाई चाहिँ करेक्सन गर्ने, त्यो भनेको निर्माणात्मक है ल के मूल्याङ्कन भनिन्छ। ल आजको लागि नेक्स्ट क्वेसन 9 नम्बर हेर्नुहोस् के रहेछ। ल ह्याङ भयो, ह्याङ भयो। ओके, एकछिन है, ह्याङ भयो। ल के अब हामी अगाडि बढ्छौँ, थोरै एकछिन बोर्डले धोका दियो। अब हेर्नुहोस् त नेक्स्ट क्वेसन आजको लागि 9 नम्बर, 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन बुझिन्छ, कुन तालिमलाई बुझिन्छ? 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन तालिमलाई बुझिन्छ? हेर्नुहोस् त ल। पुनर्ताजगी तालिम, सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, माथिका सबै। ल कमेन्ट गर्नु साथीहरूको टुङटुङ। ल हेरौँ त। ओके, मिना, वीरेन्द्र, कमला, सरोज, सन्जु बस्नेत, गोरख, मनिता बमजन, मुना मगर, ओके, साउथ मनमती सी भन्नुभयो। अर्को नेक्स्ट पाइसक्यो त नि, के भएको होला हेर्नुहोस् त। ल ल ह्याङ भएको। फेरि ह्याङ भयो। एकछिन है, पुरै ह्याङ भइरहेछ, के भएको बोर्ड आज? ओके, समस्या आयो आज। ल बोर्डै चल्दैन।
साथीहरू, एकछिन बोर्ड ह्याङ भयो है, हामी फेरि एकछिन जोडिन्छौँ ल। ल साथीहरू, हामी थोरै यहाँ समस्या आयो, प्राविधिक समस्या, फेरि हामी जोडिन्छौँ है। ल ओके, फेरि सुरु गरौँ हामी साथीहरू। ल 10+2 वा स्नातक वा स्नातकोत्तर तहबाट प्राप्त हुने ज्ञान सिपलाई तलका मध्ये कुन तालिमलाई बुझिन्छ? पुनर्ताजगी, सेवाकालीन, पूर्व सेवाकालीन, माथिका सबै। ल के सुरु भइसक्यो साथीहरू है। अब के गर्ने त, यस्तै हो, समस्या आयो, प्राविधिक समस्या। ल यसको हामी आन्सर चेक गरौँ। सेवाकालीन हो त? होइन। माथि सबै पनि होइन, पुनर्ताजगी पनि होइन। पूर्व सेवाकालीन भने कस्तो के भनिन्छ भन्दा हेर्नु त यहाँ 10+2 है, स्नातक, स्नातकोत्तर, यो भनेको मास्टर डिग्री हो। यो भनेको चाहिँ तपाईँ कुनै एउटा विषय तयारीको लागि, जस्तै शिक्षक बन्नको लागि तयारी गर्दै हुनुहुन्छ भनेको तपाईँ शिक्षक बन्नु भएको छैन। यसलाई के भनियो त भन्दा पूर्व सेवाकालीन तालिम भनियो। अब हेर्नुहोस् है के रहेछ यहाँ, यो भनेको के हो? पुनर्ताजगी तालिम भनेको चाहिँ रिफ्रेसमेन्ट खालको हो साथीहरू। एउटा तालिम लिइसकेको छ, कुनै तालिम लिए पछाडि फेरि बिचमा ग्याप हुन सक्छ नि त। अर्को तालिम लिनुभन्दा अगाडि पहिले पढेको कुराहरू, सिकेका कुराहरू है, त्यो तालिमलाई भन्छौँ हामी पुनर्ताजगी तालिम। सेवाकालीन भनेको कस्तो? काम गर्दा गर्दै तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षक हुने तपाईँ चाहिँ भइरहनु भएको छ, पढाइरहनु भएको छ भने तपाईँले चाहिँ तालिम लिनुहुन्छ भने त्यसलाई हामी सेवाकालीन तालिम भन्छौँ है। ल ओके, आजको लागि नम्बर 10 हेर्नुहोस् त।
ल के गोपालले के लेख्नुभयो? यति सजिला प्रश्न आउने होइन भन्नुभयो। ओके, ठिक छ। पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको थियो? 2038 साल, 2050 साल, 2028 साल, बिसम 2018 साल। कमेन्ट गर्नुहोस् त कहिले रहेछ। ओके। ल के 38 साल, 50 साल, 28 साल, 2018 साल। ओके, ठिक छ, चेक गरौँ सिस्टमबाट हामी यसको आन्सर के रहेछ हेरौँ है। 38 साल होइन, 50 साल होइन, 18 साल होइन, कहिले रहेछ? बिसम 2028 साल। ओके, पाठ्यक्रम विकास केन्द्रको स्थापना बिसम 2028 सालमा भएको थियो। ल, सनमा हेर्ने हो भने सन् 1971मा भएको थियो है, 1971मा भएको थियो। यसलाई पछाडि नाम चेन्ज गरियो, कहिले भन्दाखेरि रिनेम गरियो, रिनेम, ठिक छ, रिनेम गरियो 2020 है साथी, यो चाहिँ बिसममा हो, 2054 सालमा रिनेम गरेको, ठिक छ। ल ओके, हामी अगाडि बढौँ साथीहरू। आजको लागि नेक्स्ट क्वेसन हेर्नुहोस् त, कम्प्युटरमा वर्ड भनेको के हो? कम्प्युटरमा वर्ड भनेको के हो? कमेन्ट गर्नुहोस् त। मदरबोर्ड, हार्डवेयर, शब्द, प्रोसेसर। ल कमेन्ट गर्नुहोस्। मदरबोर्ड, हार्डवेयर, शब्द, प्रोसेसर। हेर्नु है, कम्प्युटरमा वर्ड भनेको के हो त? ठिक छ, धेरैको एन्सर देखेँ मैले। साउथ मरमती, रेगन गुरुङ, माया, प्रनिसा, मनिषा मगर, माया छेत्री, देवीकी खत्री, गिरी, ललिता, बिनिसा साई ठकुरी, ओके ठिक छ, मुकेश कुमार अगरिया है। म सिस्टमबाट चेक गरौँ, हेरौँ के रहेछ एन्सर। मदरबोर्ड हो होइन, हार्डवेयर हो होइन, शब्द हुने कुरै भएन, प्रोसेसर। के भनिन्छ भन्दाखेरि कम्प्युटरमा के हुन्छ त भन्दा वर्ड प्रोसेसर भन्ने हुन्छ है, वर्ड प्रोसेसर भन्ने हुन्छ। जस्तै माइक्रोसफ्ट वर्ड हो, यो भने के हो? यसलाई हामी के भन्छौँ? एमएस पनि लेख्छौँ है, माइक्रोसफ्ट वर्ड। अरू पनि के हुन्छन्, धेरै हुन्छन् नि होइन। एक्सेललाई सिस्टम सफ्टवेयर भयो भने सबै चाहिँ एक्सेल हुन्छ, पावर पोइन्ट होला है, ल पावर पोइन्ट हुनसक्छ। यी चाहिँ भनेका चाहिँ युजफुल बेसिक भन्छौँ नि हामी, यसलाई हामी अफिस प्याकेज पनि भन्छौँ है। ल ओके ठिक छ। ल मदरबोर्ड भनेको फरक कुरा हो, यो पनि हार्डवेयरभित्र पर्छ। मदरबोर्ड यो पनि एउटा हार्डवेयर भनेको देख्न छुन सकिने कुरालाई हामी हार्डवेयर भन्छौँ। शब्द भनेको त वर्ड भइहाल्यो। ओके, नम्बर 12 भन्दा अगाडि हेर्नुहोस् त, हामीसँग आधारभूत तहका बुकहरू छन् तपाईँको लागि र प्राथमिक निम्न माध्यमिक तह भनेको आधारभूत तहको सेट बुकहरू पनि छ। तपाईँले यी बुकहरू लिएर आफ्नो क्लासलाई अगाडि बढाउन सक्नुहुन्छ है त। ल ओके, 12 हेर्नुहोस् त, तलका मध्ये कुन साइबर सुरक्षा नीतिको लक्ष्य होइन? ल कमेन्ट गर्नुहोस्। सरकारवालाहरू बीच सूचनाको निरन्तर आदान प्रदान, साइबर अपराधलाई निर्मूल पार्ने गर्ने, राष्ट्रिय साइबर सुरक्षा रणनीति तथा सङ्गठनात्मक अङ्ग विकास गर्ने, साइबर सुरक्षाको सम्बन्धमा ज्ञानको स्तर बढाउने र साधन र सुविधा उपलब्ध गराउने। ओके साथीहरू, अगाडिबढी 12 लेख्नुहोस् है। ल बिमला काफ्ले, राजेश मेहता, सङ्गीता तामाङ, रविता बुढाथोकी, आग ठकुरी है, अप्सरा मगर, अप्सना, विनिता शाही, ओके, माया छेत्री। ल त्यो कमेन्ट मलाई खुसी लाग्छ पढ्नको लागि, राम्रो कमेन्ट गर्नु होला है। ल ओके, रिजाल पूर्ण 3 किलो रहेछ। यस्तै हो साथी, किताब बाक्लै हुन्छ। नमुना पुन मगर धन्यवाद। यस्तै हो साथी, हरेकको मन एउटै हुँदैन, विचार एउटै हुँदैन। ओके ल ठिक छ है त। हेर्नुहोस् त, ल ओके, सिस्टमबाट एन्सर चेक गरौँ है। ल नम्बर 1 को एन्सर हो त, ए को होइन, बी को हो, बी को होइन, सी को, डी को, डी को होइन। साइबर अपराधलाई निर्मूल गर्नै सकिँदैन, लक्ष्य पनि लिन सकिँदैन कि। यो भनेको चाहिँ साइबर अपराधलाई कम चाहिँ गर्न मिल्छ साथीहरू, किन भन्दा कम्प्युटरको दुनियाँमा नयाँ नयाँ सिस्टम आएका छन्, एआई सिस्टम आएको छ, कहिले पनि साइबर अपराधलाई निर्मूल गर्न सकिँदैन। कम चाहिँ गर्न सकिएला, घटी बढी हुन सक्छ होला है। ल ठिक छ, आजको लागि नम्बर 13 हेर्नुहोस् के रहेछ। सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन र नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? कमेन्ट गर्नु साथीहरू सबैले। ल ल राजविक्रम तिवारी धन्यवाद। ओके, आग ठकुरी, विनोद जङ, धनमाया, जानकी धामी, कमेन्ट गर्नुहोस् त। नम्बर 13 लेख्नुहोस् अगाडि बढी है। ल सरस्वती चौलागाई, नम्रिता, ठिक छ, जान्छ मनिषा, नेक्स्ट टाइम ट्राई गर्नु न हौ। निशा पाण्डे, आग ठकुरी, ल रेगन गुरुङ, नेपाली डिके शाह, जमुना, मुना मगर, अप्सना, रबिता बुढाथोकी ओली। 13 को डी भन्नुभयो है। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? वडा समिति, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास समन्वय इकाइ, गाउँ नगरपालिका। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गरौँ है। ललिता मके मगर, उद्धव, असफल यात्री, सबैको डी आयो, ठिक छ है। यसको आन्सर पनि डी नै हो साथीहरू। ल हेर्नुहोस् त, चेक गरौँ के रहेछ एन्सर डी नै, गाउँ नगरपालिका। कसले हेर्दो रहेछ? सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन नियमन गर्ने कार्य के हुन्छ भन्दाखेरि दुईटा कुरा हुन्छ साथीहरू, दुईटा कुरा हुन सक्छन् है। के भन्दाखेरि यो त कहिले पर्दैन, यो पर्दै पर्दैन हुने कुन हो? ओडा समिति र गाउँ नगरपालिका। ओके ल यो कहाँबाट? स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय है, स्थानीय सरकार सञ्चालन ऐन, 2074बाट यो क्वेसन परेको थियो है त।
ल नम्बर 14 हेर्नुहोस् त। अब आयो संविधानबाट, मृत्युदण्डको सजाय नहुने भनी कुन मौलिक हकमा उल्लेख गरिएको छ? समानताको हक, यस, ओके, रिजाल पूर्ण, स्थानीय तह। साथी यो फिडब्याक हो कि कमलेश रजक, यो चाहिँ मात्र एन्सर भन्नुभन्दा पनि फिडब्याक दिइरहेको छु मैले है, कुरा बुझ्नु पर्यो। नम्बर 14 हेर्नुहोस् त, अब 14 को एबिसिडी हेर्नुहोस्। मृत्युदण्डको सजाय नहुने भनी कुन मौलिक हकमा कुरा उल्लेख गरिएको छ? समानताको हक, न्याय सम्बन्धी हक, स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक। ल मुना मगर, देवीलाल, सरस्वती, रविता, अनिता धामी, मुकेश कुमार, राजविक्रम तिवारी, लक्ष्मी बगटी, ओके, आग ठकुरी, नेपाली डिकेसा, ठिक छ, सबैको एन्सर सेम छ, मिलेको छ है। मनिषा मगर राइट, त्यही त हो नि साथी, चिप्लिहाल्छ हौ। सम्मानपूर्वक बाँच्न पाउने, ओके, ठिक छ, सबैको एन्सर मिलेको छ। सिस्टमबाट हेर्छु म। समानताको हक, न्याय सम्बन्धी हक, अर्को स्वतन्त्रताको हक र सम्मानपूर्वक बाँच्न पाउने हक भनेको नेपालको संविधानमा के लेखेको छ भन्दाखेरि सम्मानपूर्वक बाँच्न पाउने हकमा चाहिँ के लेखेको छ? कुनै पनि नेपाली नागरिकलाई मृत्युदण्डको सजाय हुने छैन है भनेर उल्लेख गरिएको छ। ओके, ठिक छ। ल हेर्नुहोस् आजको लागि नम्बर 15, स्थानीय सरकार सञ्चालन ऐन 2074 कसले बनाएको? हेर्नुहोस् त, अलि क्वेसनको प्याटर्न फरक खालको छ। र समानताको हक, न्याय सम्बन्धी हक, सरी, स्थानीय तह, प्रदेश सभा, प्रदेश व्यवस्थापिका, व्यवस्थापिका संसद कसले बनाएको? स्थानीय सरकार सञ्चालन ऐन 2074। ल अगाडिपट्टि नम्बर 15 लेख्नु साथीहरू, 15 एबिसिडी के रहेछ? अनिसा, पुष्पा, अगाडिपट्टि 15 लेख्नु है। सृजन, रविता, ललिता थुलुङ। ल के भनेको यो तिल सराले बा के लेख्नु भएको छ? लक्ष्मी, माया, मुकेश कुमार ए लेख्नुभयो। जानुका, ओके, ललिता खतिवडा, अनिता नेउपाने, अप्सरा मगर, नरेश पाण्डे, निलम, ठिक छ। ल ए धेरै कमेन्ट हेरेँ मैले, भयो यसको एन्सर चेक गरौँ। स्थानीय तह होइन, प्रदेश होइन, प्रदेश व्यवस्थापिकाले बनाउँदैन, व्यवस्थापिका संसद। ल हेर्नुहोस् त कुरा के रहेछ भन्दा नि, स्थानीय सरकार सञ्चालन ऐन लागू हुने कहाँ हो? नेपालभरि हो कि होइन? नेपालभरि भने पछाडि के हुन्छ त भन्दा चाहिँ यो कसको दायित्वभित्र पर्छ? सङ्घीय सरकारको पर्छ, सङ्घीय सरकारको दायित्वभित्र पर्यो यो सञ्चालन ऐन बनाउने दायित्व। त्यसकारण सङ्घीय सरकार भनेपछि कहाँ पर्यो अब? व्यवस्थापिका संसद। ल नेपालको संसदको नाम के छ? व्यवस्थापिका संसद छ है। तल्लो सदन, माथिल्लो सदन भनेर भन्छौँ नि हामी। ल ठिक छ। ल है, स्थानीय सरकार सञ्चालन ऐन बनाउने कार्य व्यवस्थापिका संसदले गर्ने हो। स्थानीय तहले कहाँ बनाउँछ? आफूलाई चाहिने आफू बनाउनु मिल्छ र? मिल्दैन नि। किन भन्दाखेरि नेपालमा स्थानीय तह धेरैवटा छन्, प्रत्येकले बनाए के हुन्छ? फरक फरक हुन्छ। प्रदेश सभाले के गर्न सक्छ? प्रदेशभित्रका लागि मात्रै कानुन बनाउन सक्छ। व्यवस्थापिका संसदले त के गर्छ? सङ्घीय सरकार सबै नेपालभरि सबै स्थानीय तहको लागि हुने गरी बनाउँछ। ल के ठिक छ है, हेरौँ। ल आज तपाईँ कतिवटा मिल्यो कमेन्ट गर्नुहोस् त। साथै तपाईँले चाहिँ पढाइ सेवामा शिक्षक सेवा आयोग विशेष तयारी कक्षाहरू निमावि तहको प्रावि तहका कक्षाहरू भइरहेका छन्। तपाईँले हामीसँग सहकार्य गरेर सामुदायिक विद्यालयको शिक्षक बन्ने तपाईँको चाहना छ भने चाहना हामी पुरा गर्नको लागि तत्पर छौँ है। प्रथम पत्रको शुल्क जम्मा 1500 मात्रै भयो। तपाईँले चाहिँ प्राथमिक तहको दुवै पत्र पढ्नुहुन्छ भने जम्मा 3000 मात्रै हो है त। ल ओके, तपाईँले चाहिँ हामीलाई फेसबुकमा पनि निलम भारद्वाज स्वामीले भन्नुभयो, फेसबुकमा भेट्न सक्नुहुन्छ। ओके, फेसबुक, ल फेसबुकमा लौरा सापकोटा सर्च गर्नुहोला। ओके, त्यहाँ धेरै पोस्टहरू छन् शिक्षासँग सम्बन्धित। युट्युबमा धेरै भिडियोहरू छ, सर्च गरेर हेर्नुहोला है। ओके, ल भन्दै के छ साथीहरू, तयारी कस्तो भइरहेको छ है? भर्खरै चाहिँ निमाविको फर्म खुलिरहेको छ, तयारी राम्रै गर्नुहोला। धेरै सङ्ख्यामा खुलेको छ, तपाईँहरूको नाम निस्कने सम्भावना पनि है धेरै हुन्छ, सङ्ख्या धेरै भएकोले। ल कुन बिग्रियो भन्नुभयो रिजाल पूर्णले, एउटा बिग्रिएछ त्यसलाई कसरी मिलाउने भन्नुभयो। ल ओके, ठिक छ, हामी फेरि यस्तै क्वेसन लिएर भोलि पनि आउनेछौँ भन्दै ल साथीहरू आजको लागि सबैलाई गुड नाइट, सी you.